साँच्ची नै हामीले चाहेको एउटा राम्रो सहर, सुन्दर सहर र सफा सहरको लागि यो तारले साँच्ची नै अप्ठ्यारो पारेको छ। यसले गर्दाखेरि भोलि काठमाडौँ महानगरको एउटा सुन्दर बस्तीको जुन अवधारणा जनताले लिएका छन् त्यसमा एउटा सकारात्मक टेवा पुग्छ भन्ने हामीलाई लाग्छ।
कस्तो लाग्छ भने अब यो हामीले परिवर्तन खोजिरहेछौँ, तर चाहिँ व्यक्तिको अनुहारमा परिवर्तन खोजिरहेछौँ या पुस्तामा हामीले परिवर्तन, पुस्ताको हिसाब किताबमा चाहिँ नेतृत्व आयो भने चाहिँ केही हुन्छ कि भन्ने कुरा गरिरहेछौँ। तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो व्यक्तिको अनुहारबाट परिवर्तन आउने नै होइन, चाहे त्यो पुरानो पुस्ताको कुरा गरौँ चाहे नयाँ पुस्ताको कुरा गरौँ, व्यक्तिको अनुहारले परिवर्तन आउने होइन। परिवर्तन ल्याउनका लागि चाहिँ हामीलाई चाहिँ नीति आवश्यक पर्छ। हामीले कस्तो नीति अँगाल्ने र त्यो नीतिबाट के उत्पादन गर्ने भन्ने जबसम्म हामीसँग योजना हुँदैन, यो जो आए पनि केही पनि हुँदैन। यो नयाँ पुराना यो ऊ भन्ने कुरै भएन। परिवर्तन नेतृत्व नीतिले गर्ने भए हुनाले हामीले नीतिको खोजी गर्नुपर्छ जस्तो लाग्छ।
सहरको सुन्दरता नै लगभग लगभग हिँडेको छ अनि त्यहाँमाथि पनि सुरक्षित पनि छैन। अब जस्तै वायरहरू भने त्यति राम्रो पनि होइन। अब यसलाई अन्डरग्राउन्ड राम्रोसित व्यवस्थापन गर्ने हो भने यो धेरै राम्रो कुरा हो, यो त स्वागतयोग्य नै हो।
यो त एकदम सकारात्मक कुरा हो, जो गर्नै पर्ने कुरा हो। अहिले व्यवस्थापन हेर्नुहोस् त, तारहरू कसरी लत्रिरहेछ भुइँमा, गाडीहरू मोटरसाइकलहरू लत्याएर मान्छे लडेर एक्सिडेन्ट भइ सम्भावना भइसक्यो। यो तारहरूको व्यवस्थापन धेरै पहिला गर्नुपर्ने। अहिले चाहिँ जे होस् ढिलो छिटो भए पनि नगरपालिकाले सही योजनाहरू अगाडि ल्याएको छ, एकदम सकारात्मक छ। व्यवहारमा मात्रै, कुरामा मात्रै लागू नगरेर व्यवहारमा उतार्यो भने यो जति सकारात्मक नगरवासीले अरू केही पनि छैन।
हामी अहिले 21औँ शताब्दीको महानगरवासी हौँ र निश्चय पनि हामी महानगरवासी भएको कारणले गर्दा सफा र सुन्दर महानगर हामी सबैको अपेक्षा हो र सम्भवतः अहिले महानगरको नेतृत्वले जे निर्णय गरेको छ र सफा र सुन्दर बनाउनको निम्ति त्यो कदमलाई म सराहनीय ठान्दछु र सँगसँगै सम्बन्धित निकायहरू जस्तोसँग कोअपरेसन गर्नुपर्ने हुन्छ ती सबैसँग कोअपरेसन गरेर व्यवस्थित ढङ्गले, विवादरहित ढङ्गले यो काम सम्पन्न गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
एकदमै सकारात्मक काम हो, यो सराहनीय काम हो। यसले दुई तिनवटा कुरालाई असाध्यै असर गरेको छ। यो आगलागी हुने सम्भावना एकदम बढेछ, पोल्युसन एकदम बिगारेछ, सहरको सौन्दर्य एकदम बिग्रिएको छ यो तारले। एकदमै सकारात्मक कदम हो यो।